समयदेखि नै मान्य देवेन्द्र पौडेल शिक्षा मन्त्री रहनु भएको बेलादेखि यो अगाडि बढेर यहाँसम्म आइपुगेको हो। विभिन्न ढोकाहरू छिचोलेर यहाँसम्म आइपुगेको हो। अब सरकार सामान्यतया अब अविच्छिन्न उत्तराधिकारवाला संस्था भन्छौँ हामीले, त्यो हिसाबले मात्रै होइन, यसको औचित्यको हिसाबले पनि यसलाई परिमार्जन गरेर एउटा राम्रो युनिभर्सिटी चाहिँ नि बनोस् भन्ने हो। हामीसँग 13वटा विश्वविद्यालय छन् भन्ने कुरा सत्य हो, तर त्योभन्दा अलिक पृथक ढङ्गले, अलिक भिन्न ढङ्गले यो विश्वविद्यालय चाहिँ नि सञ्चालन गर्न चाहिँ यो विधेयक चाहिँ प्रस्तुत भएको अवस्था छ। अब नयाँ नयाँ प्रयोगहरू गरेर जानु पनि पर्छ, किनभने एकै खालको परम्परागत ढाँचामा मात्रै चल्ने विश्वविद्यालयहरू लिएर जान उपयुक्त हुँदैन। त्यही कुरा नै दोहोऱ्याउने हो भने फेरि औचित्य पनि रहँदैन। यो चाहिँ अब यहाँ ऐनमा नलेखिए पनि यो मानित विश्वविद्यालय हो, यो डिम्ड युनिभर्सिटी हो। यसले आर्थिक दायित्व चाहिँ पूर्वाधार निर्माणको सम्बन्धमा चाहिँ नि युजिसीले दिन सक्नेछ, दिनुपर्नेछ होइन, दिन सक्नेछ। बाँकी सञ्चालन खर्च यसले चाहिँ नि सरकारबाट माग गर्दैन। र यो चाहिँ अब लिबरल आर्ट्स भनिसकेपछि अलिकति प्राविधिक विषयवस्तुका साथमा यसले चाहिँ आफ्नो कल्चर, आफ्नो जियोग्राफी, आफ्नो हिस्ट्रीलाई पनि बुझाउने, हामीले चाहिँ नि अब प्रविधि उन्मुख जनशक्ति अथवा प्राविधिज्ञहरू निर्माण गरिरहँदा उनीहरू चाहिँ अब रोबोटिक टाइपका नहुन्, यन्त्र मानव जस्तो नहुन्, खालि यान्त्रिक ढङ्गले मात्रै सोच्ने कुरा नगरून्, बल्कि उनीहरूले आफ्नो समाज, आफ्नो इतिहास, आफ्नो भूगोलको सान्दर्भिकतासँग मिलाएर आफ्नो प्राविधिक ज्ञानलाई चाहिँ मुलुकको निम्ति सदुपयोग गर्न सक्ने क्षमता राखुन् भन्ने हिसाबबाट यसको परिकल्पना गरिएको स्थितिमा अलिकन यसले स्वायत्तता पनि खोजेको छ। सायद यो स्वायत्तताको कुरा चाहिँ अलि अहिले चलिरहेका विश्वविद्यालयहरूमा बढ्ता चाहिँ यो के अरे दलगत अथवा राजनीतिक हस्तक्षेप भयो, त्यसले पो बिग्रियो, विश्वविद्यालयहरू बिग्रिए भन्ने चाहिँ अनुभूतिका साथमा पनि सायद आएको होला यो प्रस्ताव भन्ने लाग्छ। अब सरकारको संलग्नताको पाटो त जरुरी भइ नै हाल्छ, यही ऐनमा पनि हामी व्यवस्था गर्न सक्छौँ। नभए युनिभर्सिटी अम्ब्रेला एक्ट आउँदाखेरि सबै विश्वविद्यालयलाई त्यसले गभर्न गर्ने गरी हामी सरकारको संलग्नतालाई सुनिश्चित गर्न सकि नै हाल्छौँ, त्यसमा कुनै अन्यथा हुने कुरा लाग्दैन। यो सार्वजनिक विश्वविद्यालय हुनुपर्छ भन्ने मान्यज्यूहरूको चाहिँ संशोधन प्रस्ताव एकदमै मलाई उचित लागेको छ। यो गैर सरकारी भन्ने शब्द हटाउनुपर्छ। यो एकदम यहाँहरूको संशोधनलाई म चाहिँ एकदमै स्वागत गर्छु। त्यसपछि जिम्मेवार चाहिँ जनशक्ति उत्पादन गर्ने भन्ने पनि त्यो राख्न एकदमै उपयुक्त हुन्छ। त्यो राख्दाखेरि केही नबिग्रिने मात्रै होइन, झन् सप्रिने कुरै हुन्छ भन्ने लाग्छ। त्यसपछि अब स्वायत्त भन्ने शब्द राख्दा पनि केही बिग्रिँदैन, त्यसमा मलाई चाहिँ आपत्ति छैन। स्वायत्त भन्ने चाहिँ पनि प्रस्तावनामै राख्ने हो भने त्यसको इन्टरनल इसेन्सलाई चाहिँ नि होइन ठ्याक्कै अभिव्यक्त गर्ने गरी प्रस्ताव।